ल आजको मौसम यस्तो छ हैन, एकदम लगातार 2 हप्ता जति पानी परिरहेको थियो, बल्ल खुल्दैछ आज हिजोबाट। अब आज चाहिँ हामी बाटो खन्न जाँदैछौँ, मतलब बाटोमा अब गाडीहरू छ धेरै हैन, दसैँ आइसक्यो अरे, त्यही भएर बाटो सफा गर्न जाँदैछौँ। Let's see आज के के हुन्छ हेरौँला है त। ल म चाहिँ हिँडेँ, अब हेरौँ को को भेला हुनुभयो हुनुभएको छैन, हेर्दै हेर्दै जानेछौँ है त हामी। यो चाहिँ हाम्रो बार गाउँको यस्तो छ। दाजु आउनु, छिटो आउनु, ढिलो भइसक्यो, सबैजना गइसक्यो, टाइममा आउनु पर्दैन। म यहाँ को हुनुहुन्छ हेरौँ। दसैँ आएको हो त माइजू? दसैँ आएकै हो त? खै बाटो खन्नु भन्छ नि त होइन?
दसैँको बेलामा त खुन्छौँ अब त दसैँ आएछ।
अलिक छिटै यसपालि हुने हो कि क्या?
सबैको ठाउँ खुलिसकेछ नि त।
के हो कोही चाहिँ यस्ता शान्त पुरै साइलेन्ट बेपत्ता छौ त तिमी त।
होइन अरू भन न, त्यो पैसा चाहिँ निकाल्नु पऱ्यो क्या, यहाँ सुहाएन क्या यो पैसाले, यहाँ सुहाएन सुहाएन सुहाएन, यो पैसाले सुहाएन त्यहाँ राख्नु।
पैसाले सुहाएन अनि तिमी किन बेपत्ता?
नाना म अहिले बिजोक अवस्थामा छु है, त्यो नदेखाउनु नै, यस्तो भिडियो नबनाउनु न, यहाँ त्यो भन्छ के यस्तो रे किन यो त भनेर।
सपना बोलाउ न सपना। अब यहाँ चाहिँ मन्कोलाई भेटेको खुसियालीमा गाउँको विशेषता यही हो होइन माइजू?
ल स्वागत है।
डिउको विशेषता। ल है ल है, बोलाउ त, फोन गर न माइजू, डिउ खाउँ।
खोइ नाना सपना त कता हुन्छ त, त भनौँ न।
ल मोमो थिएन होला।
अब नहिँडिकन बाटो सुरु नगरिकन यहीँ डिउ खाने होइन त।
तपाईँले तर बधाई छ तपाईँलाई,
कस्तो चाहिँ न ए
हाँस्नु पनि आउँदैन।
के गरे?
कसो अरे साइली, म त लुक्नु पर्यो भन्छ।
Two vloggers in one frame पो त, two vloggers in one frame please.
यहाँ दुईटा सिनियर भ्लगरहरू हो है फेरि।
ए म त होइन हौ नाना,
यो धेरै वर्ष पुरानो सिनियरहरू हो।
Two vloggers in one frame.
हिँड्नु भएको
त्यहाँ बस्तीमा घाँस काट्न।
यहाँ यो
बस्तुले नचाउन हाल्नुभयो क्या गीत बजाएर नचाउनु है बिचरा
हजुर। ल ल।
खै तपाईँको देखाउनु त, त्यो के हो? कतिमा किन्नुभयो मामा यो?
बोइलर हाल्नु न गीत बजेर यसो यसो गरेर हाल्नु न।
नबजाउनै नबजाउनु। 2000 बाखीले ल्याउनु भएको?
हजुर। बाख्राबाट
गीत चाहिँ यहीँ बज्छ कि लाउनु पर्छ?
गीत बज्छ।
अनि बाटो खन्नु को गयो त तपाईँहरूको?
धन्के गइसक्यो।
धन्के गइसक्यो तिनीहरू? ए ल ल ठिक छ।
नेपाली टाइम त यस्तै त हो।
खोइ त अरू
यस्तो छ नि त, मतलब ठुलो जुमाउनु पर्छ कि मान्छे कसले हान्दाखेरि
जुमाउनु
खतरा छ त कान्छा,
हजुर यो त चिज हो नि।
यो चाहिँ चिज हो क्या आजको लागि चाहिने मेन।
घाम आज फेरि धेरै लागिसक्यो। 2 4 5
हिजो थियो आउनु अगाडि त।
घरभित्र बसेर लुकिरहेको हो क्या अहिलेसम्म।
ए दाइ घरमै हुनुहुन्थ्यो, म त बिहानदेखि नदेखेर दा हुनुहुन्न कि भनेर नि दाइ।
बा
ए
उयो नगर्नु, नाक फेरि।
तिमीहरू सानोको आमाहरू चाहिँ के भएको?
त्यो भनेको मान्छे ठुलो खरेको मान्छे आउँछ नि त, त्यो बाटो बास्दै जान्छ कि जानु त।
तिमीहरूले यो बाटो खन्छ खन्दैन भनेर दुईजना नानीको आमाहरू कोक्रो बोकेर नानी बोकेर उनीहरू त्यसरी हिँडे।
हजुर।
त्यो आज नै हामीले त बाटो खन्नुपर्छ नि त। अरू खन्नु त
हाम्रो
पहिला म मैले कति म बाटो मैले पहल गरेर धेरै भयो, यसपालि त खनेँ नि त।
हाम्रो गाउँ एरियाकै बाटो अब खनुन आएको थियो, हामी हिँड्ने बाटै हो।
तँ भने बोलाउँथ्यो हामीले, मैले थलाखाम हामीले बोलाएको थियौँ। त्यतिखेर मैले भने थलाखाम जानु हुँदैन, रक्सीले छेकेदेखि उता तँले खन्छ, यहाँदेखि हाम्रो एरिया हामीले खन्नुपर्छ।
के भन्छन् सबैले
थलाखाम खान्छ त धोसी थलाखाम गयो त फेरि स्कुल डाँडा खसे नि, त्यतिखेर पनि जानुपर्छ भन्ने। यो चाहिँ हाम्रो ठाउँ आफ्नो गाउँ त आफैले बनाउनु पर्छ नि त।
सुकुमारी मात्रै खाँदै भने सबैजना खाँदै भने भएन होला।
सुकुमारी त्यो यसपालि
बस्दै भएर चाहिँ बरु
पक्न पक्नु
चाहिँ राम्रो तरिकाले बाटो खन्ने
जाँदा चाहिँ बरु काम हुन्छ होला है।
अलि धेरै भनेको यसपालि मान्छे भनेको ढुङ्गे जानुपर्छ होइन।
हो, राम्रो तरिकाले बाटो खन्ने हो।
अलिकति त्यसपछि अलिकति कम चाहिँ शुक्रबारे,
बाटो अरू ठाउँ हेरौँ न, अरू ठाउँको बाटो मजाले खनेको छ,
होइन, त्यो सल्लाह गरौँ न, त्यो
त्योभन्दा अलिकति बढी चाहिँ।
खन्ने
उठाउनु पर्छ, त्यो फाइदा हेर्नु पऱ्यो नि त। 4-5 छ यहीँ निस्किन्छ कि गोरु घाँस।
बा क्या बाटो छ उतिर सबै लानुलाई हेर मान्छे उच्काएको।
हाम्रो टिमसँग हिँड्नु न तपाईँ, घाँस तपाईँको भएर 2-3 दिन काट्नु पर्दैन, जुमाउनु चाहिँ पऱ्यो, सबै साइड लाउनु त कम्ती फाइदा छ।
गफाडी एक नम्बर गफाडी।
क्यामेरा
यो चाहिँ हाम्रो कुडाँडा मावि शुक्रबारे बजार।
हामी बाटो खन्न झरेको, यहाँबाट चाहिँ अब हाम्रो सुरु हुन्छ होइन, यहाँभन्दा माथि खन्दै जाने। फुल फुलेको छ, यति राम्रो राम्रो फुल लाउँदै घुम्दै रमाइलो गर्दै अब बाटो खन्न सुरु भइसक्यो हाम्रो। यो चाहिँ खरहरू फुलिसक्यो, दसैँ दसैँ जस्तो मौसम हुन थालिसक्यो है अब चाहिँ।
ओके ल,
यो चाहिँ हाम्रो ओरिजिनल बुकी, जुन गाउँमा चाहिँ करोडौँ तिरेर पनि किन्न पाउँदैन होइन। म कसलाई दिन्छु ल? माया नै माया छ तिम्रो नाममा छोरीको लागि मैले यो किनेर ल्याइदिएको।
ओके, thank you.
बधाई छ, बधाई छ तपाईँहरूलाई दुईजनाले, पाउने र दिलाउनेलाई।
यो अब घाँस खुवाउनु
भयो होला
भुटेले।
ओके ल,
यहाँ पहिरोले बाटो बिगारेको कि यो पहिला यस्तै थियो छैन? पहिरोले बाटो ध्वस्त पार्यो। काम नगर्ने नगर्ने मात्रै भेला भएछौँ भनेर डर लाग्दै गरेको त दाइहरू आइपुग्नु भएछ त।
त्यसो भनेको त कान्छी पो हो।
हाम्रो कुँडाको टिचर मनकुमार सर, उहाँ चाहिँ दिननै यो बाटो हिँड्नुपर्छ प्रत्येक दिन।
नभन्नु नै, त्यसो नभन्नु न,
अनि बिचरा माथि माथिसम्म पनि काट्नु हुँदैछ।
त्यसो नभन्नु।
ल अहिले हाम्रो मेहनती सर उहाँ। यो त माथिको पुरानो धाराको तार रहेछ त्यो ट्याङ्कीको।
यहीँ पुरानो ट्याङ्कीको तार हो।
आम्मामा
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the valley.
यस्तो भयो। फाइनल्ली हाम्रो चौतारा सफा हुँदैछ। अब उकालो जाने क्रममा छौँ। टोली छुट्टिएको छ हाम्रो, 3 टोली भएकोले गर्दाखेरि यहाँ चाहिँ मान्छे कम कम छौँ। हेलो गाइजहरू, रमाइलो हुँदैछ? बा बोल्दैन सबैजना, भोक लागेको हो? रमाइलो सँगसँगै काम हुँदैछ हाम्रो। एक टोली तलभित्र हुनुहुन्छ भने हामी एक टोली यहाँ छौँ। 3 टोली छुट्टिएकोमा हामी यहाँ गर्दैछौँ। यो चाहिँ कुँडाडा मावि छेउ। हजुर,
पानी एक बोतल चाहियो क्या यहाँ, दुई बोतल जति लाग्छ।
यो चाहिँ हाम्रो शुक्रबारे स्कुल कुँडाडा मावि। यता पारी अर्को गाउँ कुदुङ, हामी यता छौँ। आज यसले मलाई झन्डै कचेले नाकको डाँडी भाँचिदियो।
त्यहाँबाट बिल्ला गाली हान्नुभयो,
ऊ त्यसलाई अघि बनमाराको उयोले हानेर झन्डै अनुहारै फुलाइदिइसक्यो मेरो। म जान्छु है, म काम गर्दिनँ नि फेरि, अहिले मलाई किन यस्तो गर्दैछौ?
के भएको छैन, गर्नु न।
काम सँगसँगै डिउको व्यवस्था भइसक्यो। उहाँ दाइ चाहिँ पानी ल्याउँछु भनेर जानुभएको मान्छे डिउ देखेर चाहिँ फर्किनु भयो त्यत्तिकै। त मेहनती छ नि त,
अघिदेखि यो पसिना देखाउने केटी अघिदेखि पसिना तिमीले ल सबैले गराएको छ काम चाहिँ त अलिकति
तर काम पनि गरिरहेछ नि यसले फेरि। होइन, यसको भ्युज त्यस्तो छ, यसको पनि टिकटक भाइरल हो यो।
छैन टिकटकमा लिएर खाइ त खाउ त सब्जी।
बहिनीको लागि नै बाटो हो त यो।
जन्ती जाने हामी नै है।
बहिनीको जन्ती जाने। ल है माइतीहरू, तपाईँ जाने कि दाजु बहिनीको जन्ती?
पङ्गी भराउ गइनुपर्ने हो।
बाटो यस्तो यसरी हुँदैछ हाम्रो चाहिँ।
जानु मेन नानी आमामा कम्ती
आउँदैन।
कसरी दाजु एकचोटि भनिदिनु त।
Like comment share subscribe गरिदिनु होला।
subscribe हामी सारा लुङ्गीहरू छौँ यहाँ भन्नु
सालुङ्गीहरूको भ्लग चाहिँ यहाँ छलाक हुनुपर्ने छ, छलाक।
सबैजनाले हेर्नु पर्यो।
आमामा त रहेछ कुखुरा पो चाहिने भयो त, कुखुरा पो चाहिने भयो त।
कुखुरा पनि खोजिहाल्नु भयो अरे।
आमा यो ढुङ्गामा कुखुरा चाहिन्छ है।
ल म तान्छु ल। ल तलबाट फेरिबाट उचाल्ने। ल
जोगेर गर्नु है, जोगेर।
कुखुरै चाहिने भयो कि।
उचाल्ने उचाल्ने।
ल मलाई नै झन् किचाइदिनु भयो।
यसको त ताल यही नै हो नि त। जनसङ्ख्या कम भयो।
पार्टी छुट्टिनु पर्यो नि त धेरैपट्टि है हाम्रो, त्यही भएर अलिक गाह्रो भयो।
गाह्रो छ हौ छेमा भिडियो नबनाउनु।
थाक्यो? खाजा खाऊँ, खाजा के छ, खाम खाम।
खाजा खै खाजा लिएको छैन
कसको खाजा खाइदिउँ, कसको झोला हो यो खाइदिउँ।
मेरो एउटा भारी
अनि खाजा ल्याएको होइन, खाजा खाइदिउँ, खाजा खाइदिउँ, खाजा खाम, खाजा खाम, खाजा खाम।
खाम ल आउनु, म डिउ सार्दै गर्छु।
किनकि दाजुको दुजा त फोटो खिच्नु मान्नुहुन्न उहाँ होइन, मलाई कराएको कराएकै गर्दै हुनुहुन्छ दाजुले। अहिले मेरो मोबाइल खुसाएर फालिदिनु भयो भने के गर्ने? लुजा। तिमीहरू उठ्ने कि नउठ्ने? छिटो छिटो छिटो।
यस्तो यस्तो भयो त यहाँनिर गरेको ल के उठ्ने के भन्नु नि त। अनि
अलिकति अब टिचरको पारा आउँदैन।
उही हाम्रो
लु लु हिँड नानी हो, हिँड त बुहारी नानी, लु हिँड।
बुहारी नानी अल्छी नगरी हिँड त तिमी। उयो हाम्रो प्लास्टिक नि बोकिदिनु न।
हाम्रो चाहिँ काम गर्दा गर्दै पानी पर्यो, यस्तो बिजोग भयो होइन। म चाहिँ पानी परेपछि एकदमै चिसो भइहाल्छ मलाई। ज्याकेट लगाएर यहाँ उभिरहेको छु। मेरो कचिया ऊ त्यहाँ छ, ऊ कचिया र बोतल यस्तै छ हजुर गाउँमा। के गर्दैछ अरे?
सामना चाहिँ त्यत्रो त्यत्रो फोन चाहिँ के गर्दैछ माथि? छ सातवटा फोन बोकिहाल्यो नि त।
नाना फोन हान्छ, फोनले हान्छ।
गडङ गुडङ गर्दैछ। अनि यहाँ एकजना चाहिँ मोबाइल बोकेर गएर सबैजना आत्तिँदैछन् यहाँ।
तर्सिरहेको छ होला त्यो झ्यालक्क झिलिक
खाऊ, उकालोमा श्रमदान गराउँ, भोक भगाउँ।
भोक बगाउँ। रम्पम,
रम्पम नै हो, सबै रम्पम नै छ,
अर्को रम्पम, सबै रम्पम, साइली रम्पम,
रम्पम हो यो त, रम्पम होइन।
रम्पम नै छ सबैको।
सबै रम्पम।
होला हौ
पुरै गड्याङ गुडुङ गर्न थाल्यो, चट्याङ पर्न थाल्यो र डरले यता सबजना छ।
सब डरले।
काम पनि गर्नै पर्नेछ।
फोन छोड्नुहुन्छ है नाना, गराङ गुरुङमा गराङ गरेर झिलिक गराङ फालिदिएर फोन चाहिँ तलतिर फालेर पनि त्यस्तो गर्नु हो नि त।
घर जम्मौ नगरौँ काम,
होइन
अनि भोलि फेरि को गर्छ नाना?
जम्मै घर।
के त्यो काम लाग्यो एकचोटि लास्टै लु
नाना नाना यो बाँस बोकिदिनु न त।
म चाहिँ बाँस बोक्नु
यति बोकिदिनु न, माथितिर राम्रो पायो फेरि म फाल्नु आउँछु तपाईँले।
बोकिहाल्छु, बोक्नु त।
नै उयो उता ध्यान।
काम चाहिँ अझै पनि सकेको छैन, तर धेरै रात भइसक्यो, त्यही भएर अब म चाहिँ घरतिर लागेँ साथीहरू। Thank you, bye bye.